हाल चर्चामा रहेको जरिवाना मिडियामा आए जस्तो ओभर स्पिडको 50,000 यो त्यो भनेर त्यस्तो खालको कुराहरू आएको छ, त्यस्तो खालको छैन। हामीले चाहिँ व्यवस्था अहिलेको अबको व्यवस्था चाहिँ कस्तो गर्न खोजेको छौँ भने रेन्ज भनेको स्पिडको इन्टेन्सिटी र रिपिटेसन। उदाहरण दिन्छु मैले ओभर स्पिडकै भनेको एउटा कुनै ठाउँमा 40 अथवा 30 किलोमिटर लिमिट राखेको छ भने, स्पिड लिमिट राखेको छ भने 35 अथवा 40को स्पिडमा उसले ओभर स्पिडको कसुर पऱ्यो भने उसलाई 500 जरिमाना लाग्न सक्छ र त्यही ठाउँमा 100को स्पिडमा आयो भने 5000 लाग्न सक्छ। र यही कुरा पटक पटक रिपिट गरिराख्यो, एउटै 500को इन्टेन्सिटी चारचोटि पाँचचोटि रिपिट गरिराख्यो भने 50,000सम्म पुग्न सक्छ र 30-40को इन्टेन्सिटी रिपिट गरिराख्यो भने उसको 5000सम्म पुग्न सक्छ। त्यही भएर स्पिड इन्टेन्सिटी र रिपिटेसनको आधारमा हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50,000सम्म पनि लाग्न सक्छ। त्यसपछि पनि अझै गल्ती गर्नुभयो भने लाइसेन्स रद्द हुने खालको व्यवस्था हुनसक्छ।